चाहिँ यो अब अहिलेसम्म चाहिँ यहाँ खालि भारततर्फको नाकाबाट मात्र सिधै भन्सार जाँचपासको लागि चोभार ल्याउने प्रबन्ध थियो भने भर्खरै हालसालै अर्थ मन्त्रालयबाट भन्सार विभाग मार्फत अब चिनको नाका, अब तातो पानी र रसुवाबाट पनि कुनै माल सामान चाहिँ सिधै म चोभारमा भन्सार तिर्छु भन्यो भने त्यो सुविधा पनि अब लागू भइसकेको छ। अब यसले गर्दाखेरि अब ट्राफिक चाहिँ बढ्छ भन्सारतिर पनि भन्ने हामीले चाहिँ अनुमान गर्न सकेको छौँ। मैले अहिले पनि भने, अब हामीले त प्रयास गर्ने हो, अब फास्ट ट्र्याक बनाउन पनि हामीले चाहिँ अब के गर्न सक्छौँ, त्यतातिर पहल गर्ने हो। त्यो बाहेक अब हामीले गर्न सक्ने भनेको अब जुन भारततर्फबाट मात्र चोभार आइरहेको थियो भनेदेखि अब चिनतर्फको रसुवा र तातो पानीबाट पनि अब सिधै चोभार सुख्खा बन्दरगाहमा ल्याएर चाहिँ भन्सार जाँचपास गराउन सक्ने त्यो एउटा प्रबन्ध मिल्यो। अब हामीले चाहिँ यहाँको चाहिँ चहलपहल बढ्छ, अझ बढ्छ भन्सार क्षेत्रतिर भन्ने चाहिँ हामीले सोचेका छौँ र त्यसैको लागि अझ हामीले चाहिँ गृह कार्यहरू हामीले चाहिँ गरिरहेको चाहिँ स्थिति चाहिँ छ।